यहाँ सबै सहकारीहरू पीडित हामी यहाँ आज जम्मा भएका, तर हाम्रो बाटो पुलिसले छेकिरहेछ। यसरी छेक्न पाइँदैन। हामी आफ्नो माग न्यायको लागि हामी चाहिँ यहाँ लडिरहेछौँ। यिनीहरूले यसरी बाटो छेक्न हुँदै हुँदैन। यो एकदम आपराधिक गतिविधिहरू भइरहेछ। अघि लाठीचार्ज पनि भयो, साथीहरूले पिटाइ पनि खाए होइन।
सहकारी पीडितहरू एक हौ।
एक हौँ, एक हौँ।
तपाईँहरू कहाँ जान खोज्नु भएको?
हजुर,
तपाईँहरू कहाँ जान, किन रोकिएको तपाईँहरूलाई?
ए यिनीहरूले अब सरकारको पक्षबाट अब उनीहरूले केही पैसा दिन नसकेर होला या उनीहरू आफू खानलाई होला के हो, त्यो कुरा त अब हेर्न बाँकी नै छ। हाम्रो आन्दोलन चाहिँ जारी छ। यो सधैँ हामी पैसा नदिएसम्म हामी आन्दोलन जारी नै राख्छौँ होइन।
अहिले तपाईँहरू कता जान लाग्नु भएको?
अहिले हामी माइती घर।
माइती घर जानलाई यहाँ रोकिएको।
हजुर,
हो, हामीहरूलाई चाहिँ शान्तिपूर्ण आन्दोलनमा उहाँ पनि हामीहरूलाई धरपकड गरिएको छ।
कहाँदेखि आउनुभएको यो चाहिँ अहिले?
यो
हामीहरूको सबै नेपालैभरिको हाम्रो सहकारी पीडितहरू सबै साथीहरू हो। यहाँ अहिले हामीहरूलाई अलिकति धरपकड भयो। उहाँ पनि अफिसमा हामीहरू यहाँ बबर महलको समस्याग्रस्त सहकारीमा हामीहरूलाई त्यहाँ जान नदिएपछि हामीहरू माइतीघर हुँदै सिंहदरबार जाने हाम्रो अभियान यहाँ रोकिएको छ।
तपाईँहरू कहाँदेखि आउनुभएको यता चाहिँ?
शान्तिपूर्ण हामीहरूको आन्दोलन हो। हामीहरूको शान्तिपूर्ण हाम्रो बचत फिर्ता गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग हो। अरू अन्यथा हामी कुनै लड्न भिन्न हामी आएका पनि होइनौँ। हामीहरूको चाहिँ घर अवस्था, अब बसोबास गर्न सक्ने अवस्था, जीविका उपार्जन गर्ने अवस्था हामीहरूको एकदमै नभएको अवस्थाले गर्दा हामीहरू चाहिँ शान्तिपूर्णमा यहाँ आउँदा हामीहरूलाई जहाँ जहाँ बाटा बाटामा ठाउँ ठाउँमा हामीहरूलाई रोकावट भएर हामीहरूको साथीहरूलाई अवरोध गर्दै तितर बितर गर्ने काम यहाँ प्रहरीहरूबाट भएको छ। यसको लागि घोर भर्सना गर्दै हामीहरू यसो घोर भर्सना गर्छौँ। यसै गरी देखिहाल्नुभयो क्यामेरा अगाडि साथीहरूलाई छेकिएको छ। हाम्रो साथीहरू कुनै पार्टीको मान्छे पनि हामीहरू होइनौँ।
पार्टीको मान्छे हामी किन रोक्ने बाटो? हामी के आन्दोलन गर्न आएको होइनौँ के होइन? हाम्रो पैसा फिर्ता पर्नुमा त ब्याज पनि चाहिँदैन, सामान मात्र भनेको छ। ब्याङ्कमा भन्दा पैसा बढी सहकारीमा छ, कुनै पार्टीको छ हामी हेर्नुहोस्, सहकारी पीडित मात्र हामी।
हामीलाई त सरकारको ढुकुटीबाट अलिअलि दिए पनि हामी चामल किनेर दाल किनेर भात खान्थ्यौँ, हाम्रो छोराछोरीलाई खुवाउँथ्यौँ।
त्यही त बच्चाहरूलाई
यसरी पैसा लगेर कहाँ लग्यो हेर्नु त? हामीलाई पीडा हुँदैन, हामीलाई रुन मन लाग्दैन, हाम्रो चित्त दुख्दैन। उनीहरूले मोज गर्दाखेरि हामीलाई अलिअलि केही गर्नु पर्दैन।
बाटो छेक्ने पुलिसले लिने पैसा हामीलाई, यहाँ पैसा त चाहियो हामीलाई,
यो गरिब दुखीको पैसा हो नि, हामीले त धेरै दुःख गरेर अर्काको घरमा भाँडा माझेर ल्याएर पनि जोगाएर राखेको, पछिलाई हुन्छ केही हुन्छ भनेर राखेको।
राखेको पैसा हो त नि। आफूलाई दुःख परेको बेलामा काम लाग्छ भनेर राखेको पैसा हो त, त्यसै राखेको पैसा हो।
त्यो कहाँ गए? तिनीहरूले गर भने गर्न सक्छन् नि त, उनीहरूले खोज्यो भने भेटाउँछन् नि, हामीले त भेटाउँदैनौँ नि। यस्तो गर्नु भएन नि।
हामीले त दिएको त त्यो एउटालाई दिएको हो नि त।
त्यस्तो बुढी आमा भइसके सुशीला आमाले कुरो बुझ्नु पर्दैन। यसरी मलाई सरकारमा ल्याए दुखी गरिबले, अब हामीलाई पनि त चाहियो नि यो।
हजुरको नाम भनिदिनु न।
मेरो नाम राधिका बस्नेत हो, म भक्तपुरमा बस्छु अहिले, यहीँ बुद्धनगरमा पसल थियो। एक एक रुपियाँ गरी जम्मा गरेको, एक एक मेरो 6 लाख जति छ।
कति डुबेछ तपाईँको? 6 लाख रुपियाँ है। तपाईँको
मेरो 1 लाख छ, मेरो यहाँ चप्पल कारखानाबाट
कहाँदेखि आउनुभएको? कुन सहकारी?
अब मैले 6 लाख पैसा कमाउनु सक्दिनँ।
एउटै? तपाईँको पनि छ आमा?
मेरो 15 लाख छ।
15 लाख। कुन सहकारी?
मेरो त अझै थोरै राखेको, मेरो अर्को ठाउँ चाहिँ धेरै छ, 12 लाख, अर्को ठाउँमा 4 लाख।
त्यसमा 3 लाख सेयर शुद्ध दियो भने 3 लाख 15 लाख।
यो कहाँ थियो?
म शिवप्रसाद पौडेल हो। म शिवशिखर सहकारी पीडितको सदस्य। हामी चितवनबाट आएको बिहान हामी 5 बजीबाट हिँडेर हामी 10 बजे यहाँ टक्क आइयो। शान्तिपूर्ण र्याली। हाम्रो जुन दुःख गरेर नखाई नखाई सहकारीमा राखेको पैसा मुख काटेर के जुन बच्चाहरूलाई नदिएर आफू नखाएर भोलिको लागि बच्चा पढाउनको लागि, बिहा गर्नको लागि, विदेश पठाउनको लागि राखेको पैसा, दैनिकी कलेक्सन पैसा उनीहरूले लगेर ठाउँ ठाउँमा घर किन्ने, घडेरी किन्ने, मोज मस्ती गर्ने गरेर भ्याए।
हाम्रो दैनिक कलेक्सनको पैसा
उनीहरूको तिन पुस्ते लगायत तपाईँको साला जेठान भान्जा भान्जी कसको छ उनीहरूको चाहिँ सुचारू तरिकाले न्यायपूर्वक तरिकाले सम्पत्ति शुद्धि सम्पत्ति चाहिँ
अलि ओरा आउनु, ओरा आउनु साथीहरू। हामीहरूले बाटो त छोड्नु पर्यो, साथीहरूलाई बाटो छोड्नु पर्यो।
सम्पत्ति छानबिन गरेर हामी पीडित बचतकर्ताहरूको रकम चाहिँ जतिसक्दो छिटो हामीलाई चाहिँ प्राप्त गर्ने हाम्रो शान्तिपूर्ण र्याली र माग हाम्रो त्यही हो।
अहिले चाहिँ अब तपाईँहरू माइती घर जान लाग्नुभयो,
फिर्ता गर, फिर्ता गर।
माइतीघर मण्डलमा गएर अनि हाम्रो जुन मागहरू, हाम्रो चाहिँ कुशल केसी आउनुभयो हाम्रो महासङ्घको अध्यक्ष, उहाँले हाम्रो उहाँ लगायत गृहमन्त्री प्रधानमन्त्री लगायत बसेर छलफल गरेर टुङ्गामा गयो भने शान्तिपूर्ण भयो।
त्यहाँ गएर।
यदि भएन भने देशव्यापी रूपमा भोलि शनिबार भयो, पर्सि आइतबार चाहिँ अझ मान्छेहरू व्यापक रूपमा काठमाडौँ उतार्ने योजना छ।